हेलो नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। अनि आज चाहिँ मैले साइक्लिङमा निस्केको साथीसँग, भाइसँग, अनि एकछिन काम सकेर आज चाहिँ अक्टोबर 20 तारिक अनि सन्डे हो। त्यही सन्डे भएकोले नि 5 बजी 4 बजी काम सकेर 5 बजीतिर निस्केको हामी चाहिँ बाहिर दुईजना। अनि खासै कहीँ यहीँ पुग्ने भन्ने केही पनि छैन, यतिकै रेन्डमली साइक्लिङ गर्दै जाउँ भनेर निस्केको। अनि आजको धेरै पछि चाहिँ साइक्लिङमा निस्केको। अनि आज चाहिँ मैले फेरि यसरी गोप्रो माउन्ट गरिरहेको छु कि यहाँ देख्न सक्नुहुन्छ कस्तो आउँछ। एङ्गल पनि थाहा छैन, मैले चेक गरेको छैन राम्रोसँगले, अघि हेरेको खै अलिक घोप्टे जस्तो लागेको थियो, फेरि यस्तो गरेको के भयो, एडजस्ट राम्रो भयो कि भएन। अनि हामी यहाँ चाहिँ अहिले चाहिँ दुईजना मात्रै छौँ, आज साथीहरू अरू छैनन्। अनि आज साइक्लिङ गरेको छोटो छोटो भिडियो आउँछ, हामी जाँदैछौँ, हेर्दै गर्नु होला भिडियो।
कुन ठाउँमा रहेछ त्यहाँ त?
यहाँदेखि राइट साइड
होइन,
ए कता हो? जाउँ जाउँ जाउँ।
ठाउँमा कति छ दाइ चाहिँ उसले बाइक हो कि तपाईँलाई
ल ए हाम्रो रोकिनै पर्ने रहेछ वा। ल जाउँ, क्रस क्रस गरौँ, ट्राफिक लाइट खुल्यो। छेउ च्यातेर हेरौँ है, गाडीहरू आएको आएकै छ। आउँदैछ हाम्रो ड्रोन। ल ल जाउँ फेरि।
कहिलेदेखि चार्ज नगरेको गोप्रो? तपाईँले चार्ज गरिराख्नु भएको थियो कि?
म त चार्जमा लाएर छोड्छु जहिले, चार्ज गरिराख्ने अनि छोडिदिने। ल खै कुनी
होइन, पाहाडमाथि
अनि पऱ्यो होला त्यता। ल जाउँ। ल इभिनिङ वाकमा निस्किसकेको छ हाम्रो भरे दाजु, दाजुको पछि पछि जाउँ त।
अर्कै ठाउँ
ल हिँड्नु भाइ अगाडि। छुटेन नि मोबाइलहरू। अब जाडो मौसमले गर्दा होला, घाम ताप्नु निस्केको होला रोडमा सर्पहरू यति धेरै मरिरहेछ क्या। आज मैले तिनवटा देखिसकेँ बाटोमा एकछिन हिँड्दा हिँड्दा, यो खेत छेउछाउ भएको, यो घारी छेउछाउ भएको सर्पहरू।
अघि
अब जाडो भयो नि त, जाडो भएपछि अब भित्रै माटो मुनि नै लुक्नुपर्ने हुन्छ यिनीहरूले। अहिलेसम्म लुकिहाल्नुपर्ने अवस्था छैन, त्यही भएर न्यानोको लागि घाम ताप्नुको लागि निस्केको होला। गाडीले क्याचै क्याचै पारेछ बिचरालाई, के गर्नु।
होइन, ढुकुर पनि त्यस्तो होला है जाडो।
ढुकुर पनि त्यो गाडीमा हो क्या, ड्याममै ठोकेको, फ्याक्टेर मरिरहेको क्या। सुन योङिन पासामतिर जाने बाटो पो देखाएको त यता। यता त यो पहेँलो पात हुने रुख पहेँलो पो भइसकेको छ यार।
ल म त माथि आएको त यार, अब कसरी झर्ने, बाटोमा यस्तो छ त यार। ओ सेट, जा भाइ जा, धन्न कट्यो यार, बाटोमै राख्दैछ क्या त्यो माथि चढाइको त। ल हौ बरु भाइले निकै टाढो ल्यायो यार, फर्किनु पर्ने 6 बजिसक्यो, 1.5 घन्टा त भइसक्यो हामी एकातर्फी बाटो हिँडेकै। फर्किँदाखेरि त राति नै हुने हो त। केही गर्दैन नि गाडीले, म त यताबाट भर्खर क्रस गर्ने भनिरहेको।
त्यहीँ छ है आनन्दले। त्यहीँ थियो त्यो के हो के खाएर जाने, म त्योभन्दा अलिक पर पुगिरहेको
ठाउँहरू त घुम्नु पर्ने हो, हिँड्नु पर्ने हो, राम्रो पनि छ, राम्रै छ हिँड्ने ठाउँहरू त घुम्नेहरू त, तर के गर्नु, समय हामीलाई जहिले अभाव हुन्छ।
फोटो मिठो हुन्छ।
ल अब हामी यहाँ GS25 आइपुग्यो है, हल्का चिसो चिसो खाएर जाउँला। ल यतै छिरौँ, यतै छिरौँ न, त्यो आउँदाखेरि त पारी पुगिन्छ है। ल अहिले चाहिँ बेलुकीको 6 बजेर पनि 20 मिनट गइसक्यो। अनि हामी 4:30 बजीतिर दुईजना चाहिँ हिँडेको रुमबाट चाहिँ, अनि अहिले लगभग 2 घन्टा हिँड्यो हामी वान वे। अब फर्किनुलाई पनि त्यति नै समय लाग्छ, त्यही पनि अझै धेरै पनि लाग्छ, किनभने राति हो नि त, लाइट बाटो फर्किनुपर्छ। अब हामी चाहिँ हल्का यहाँ चिसो यो एनर्जी ड्रिङ्क खाएर अब बाटो लाग्ने हामी। अनि आजको भिडियो चाहिँ खासै यहीँ जान्छु भनेर हिँडेको होइन, हिँड्दा हिँड्दै यहाँ आइपुग्यो, 2 घन्टा त हिँडिहालेछ दाजुभाइ। अब हामी फर्किन लागेको, यो चिसो खाएर फर्किन्छौँ र आजको यो भिडियोलाई पनि यहीँ अन्त्य गरेको चाहिँ बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला। भिडियो हेर्दै गर्नु होला, मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट के के गर्नु पऱ्यो गर्नु होला। हस् त बाई बाई।